जीवन जिउनका लागि हामीलाई बाँस अति नै महत्त्वपूर्ण छ। जन्मदा हामीले कोक्रोमा खेल्दै हुर्क्यौँ, अब मृत्यु पश्चात पनि हामीलाई त्यही बाँसमा बोकेर घाटसम्म पुर्याउने छ भने बीचको प्रक्रियालाई चाहिँ हामीले बाँसलाई किन प्रमोट नगर्ने, किन खेर फाल्ने?
सिकेको भनेको यो फ्रेम भयो, अनि अर्को सादा फ्रेम, 5-6 वटा फ्रेमको प्रकार छ। अनि कपहरू, फुलहरू, म्यागजिन बक्सहरू, फर्निचर सम्बन्धी अलि धेरै।
अब बाँस भनेको चाहिँ हाम्रो यहाँ लोकल उत्पादन हो र त्यसमा चाहिँ बाँस खरिदमा सहुलियत छ हामीलाई, तर बनाइजेला मेहनत चाहिँ अलिक बढी हो।
यो नगरपालिकाबाट अहिले हामीले विशेष गरेर त बाँस सम्बन्धी तालिमलाई फोकस गरिरहेका छौँ। यो तालिम सुरु भएको चाहिँ मङ्सिरको 28 गतेबाट सुरु भएको हो र अहिले चाहिँ 3 महिना बेसिक कोर्स सकिएर 2 महिना एडभान्स कोर्सको लागि अहिले हामीले जेठको 20 गतेसम्मको लागि तालिम दिइरहेका छौँ। हाम्रो यो गाउँघरको जग्गा त खाली भइसकेको छ के बसाइसराईको कारणले गर्दाखेरि त्यो खाली जग्गामा पनि यो बाँसलाई त धेरै मलजल गर्न पर्दैन। बाँसलाई चाहिँ प्रमोट गरेर बाँस त्यहाँ रोपेर बाँसकै सामग्री निर्माण गरेर व्यवसाय गर्न सकियो भने अझ राम्रो हुन्छ भनेर चाहिँ हामीले यसलाई बाँसलाई नै फोकस गरिरहेका छौँ।
बेसिकमा त सुरु हो, गाह्रो हुन्छ, कति हात पनि काटियो, कति बनाउने कुरा पनि जानेन। त्यो पहिलाको भन्दा दोस्रोमा चाहिँ निकै सहजै हुन्छ।
फर्निचरमा काम गर्ने मान्छेलाई त्यो डिजाइनहरू यताउतामा चाहिँ त्यस्तो समस्या हुँदैन, धेरै सहज हुन्छ हामीलाई।
पहिले त अब टिक्नेवाला बन्दैन थियो सामान, यो सामान चाहिँ बाँसलाई पकाएर लामो समयसम्म टिक्ने सामान बनाउँदैछौँ।
हामीले बाँसलाई टिकाउ अलि ज्यादा खपाउनको लागि चाहिँ त्यही पानीमा केमिकल लाएर एक हप्ता जति चाहिँ भिजाएर त्यसको जुन गुलियोपन हुन्छ त्यसलाई चाहिँ हटाएर अनि अलि टिकाउ हुन्छ भन्ने मान्यता छ। अनि प्लस हामीले यस्तो बनाउँदाखेरि चाहिँ यसलाई कपहरू, जस्तै कपहरू हो होइन, तिनीहरू चाहिँ नफुटोस् भन्नको लागि हामीले 2 घन्टा जति पानीमा उसिन्ने पनि गरिन्छ।
सामान्य कुरा चाइनाबाट आएको बाँसको जस्तो मेसिनहरू ढाकेर आएको बाहिरकै हेर्ने भने कति राम्रो हुन्छ। प्रविधि नभएकोले गर्दाखेरि त्यतिसम्म चाहिँ जान सक्दैनौँ। हामीले बनाउन सक्ने भनेको अफिस टेबल, कुर्सी, कफी टेबल, यस्तै यस्तै मात्रै नै हो।
एउटा सामान बन्नलाई एक दिन लाग्छ भने हामीले एउटा 10वटा सामान एक दिनमै कसरी बनाउने भनेर चाहिँ हामीले ती सामग्रीहरूको तयारी गरिरहेका छौँ। कतिपय हाम्रो महावीर पुन आविष्कार केन्द्रमा पनि केही मेसिन औजारहरू बनिरहेका छन्। पूर्व तयारीमै हामीले बाँस सम्मेलन गरायौँ। यो बाँस सम्मेलन गराइसकेपछि अहिले बाँसकै राजधानी भनेर हाम्रो खोटाङ जिल्लालाई चिनिरहेको छ। अर्को कुरा यसमा प्रमोट गर्नको लागि चाहिँ हामीले नगरपालिकाबाट स्थानीय स्तरमा उत्पादन भएका वस्तुलाई कसरी मार्केटमा पुर्याउने भनेर हामीले मार्केट पनि खोजिरहेका छौँ।
बाँसको त अहिले त्यत्रो धेरै डिमान्ड छैन, त्यही अफिसहरूमा मात्रै हो। कसै कसैले त्यो ट्रेनिङमा गएर हेर्नु हुनेले कसै कसैले भन्नुहुन्छ न बाँसको त्यत्रो धेरै डिमान्ड छैन।
जस्तै होइन, धेरै बनाइँदैन, 5-7वटा बनाएको सामानका लागि के बजार भन्ने लाग्थ्यो। अब हामी जस्तै अहिले 14-15 जना 16-17 जना सिप सिक्दैछौँ नि त। मैले 5वटा बनाएँ भने त लु 5वटा सामान किन्ने होला, 15 जनाले 5-5वटा बनाइयो भने त त्यो 70-75वटा सामान किन्ने त यहीँ मान्छे हुँदैन। अब बजार भइदिएको भए हामी पनि त्यसलाई ध्यान दिएर अगाडि बढाउँथ्यौँ होला, हामी पनि अलिक बिजी रहन्थ्यौँ होला।
अझै अब तालिमहरू आशा गरेअनुसार सिक्न चाहनुभयो भने पनि अझै तालिम बढाएर पनि उनीहरूलाई व्यावसायिक नै ढङ्गले व्यवसाय नै बनाउने आशा चाहिँ बोकेका छौँ।
कसैको यही काम गरेर पनि अलि अभाव नै हुनसक्छ। अब कसैको चाहिँ अब यो गर्दा आफ्नो जीविकोपार्जन हुन्छ भने चाहिँ गर्दा राम्रो हुन्छ भन्न चाहन्छु।